दर्शकवृन्द, तपाईहरूलाई हामी फेरि पनि स्वागत गरिरहेका छौँ र आज सन्दर्भ हामी के बारेमा कुराकानी गर्न गइरहेका छौँ भन्दाखेरि अहिले नेपालमा रहेका इसाई जगत दुई खेमामा बाँडिएको अवस्था छ। जब बालेन शाहले सुकुम्बासी बस्तीमा रहेको बस्तीहरूलाई उठीबास लगाएका छन्। अब यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जब बालेन शाहले सुकुम्बासी क्षेत्रलाई तहस नहस गर्दै गरेको अवस्था थियो, त्यहाँ केही त्यस्ता धार्मिक स्थलहरू पनि थिए जुन चाहिँ भत्काइएको थियो र त्यो धार्मिक स्थलमा भत्काइएको कुराहरू गर्दै गर्दाखेरि त्यहाँ मूर्ति थिएन, मूर्ति नभएको केही त्यस्ता धार्मिक स्थल पनि तहस नहस गरिएको छ र म कुराकानी गर्दैछु चर्चको विषयमा। त्यसको साथसाथै एउटा गुम्बा, दुई तिनवटा गुम्बा पनि तहस नहस गरिएको भन्ने कुराको गुनासो, जनगुनासो हाम्रो बिचमा आइरहेको छ र तपाईँ र मेरो एउटा भावनामा एउटा एकदमै पेचिलो दुःख र पीडा हामीलाई भइरहेको छ भन्ने भान मलाई लागिरहेको छ। तर क्रिस्चियन इसाई जगत अहिले नेपालमा रहेका जो इसाई जगत छ दुई खेमामा बाँडिएको छ। जुन चर्च लाखौँ करोडौँमा बनेको थियो त्यो चर्च भत्काइएको छ, त्यो चर्च तहस नहस गरिएको छ। तर एउटा सानो मन्दिर, एउटा हिन्दूहरूको चाहिँ पूजा गर्ने स्थल चाहिँ त्यहाँ त्यत्तिकै छोडिएको छ र त्यसले के देखाउँछ भन्ने कुराको यहाँ निष्कर्ष निकाल्नु निकै खतलाग्दो आवश्यकता म देख्दछु। तपाईँ र मैले बुझ्नु पर्दछ र तपाईँ र मैले जान्नु पर्दछ कि नेपाली इसाई जगतमा रहेका केही व्यक्तिहरूले चर्च चाहिँ गैर कानुनी ठाउँमा बनाइयो, गैर कानुनी बस्तीमा बसाइयो भन्ने कुराहरू उहाँले गरिरहेको अवस्थामा त्यही गैर कानुनी रूपमा रहेको बस्तीमा एउटा सानो मन्दिर पनि त्यहाँ छोडियो भने ठुला ठुला मन्दिरहरू कतिवटा त्यहाँ छोडियो भनेर तपाईँ र मैले केरकार गर्नु निकै आवश्यक छ। म थापाथली बस्तीमा पनि गएको थिएँ। थापाथली बस्तीमा पनि केही त्यस्ता धार्मिक स्थलहरू त्यहाँ छ। अझै पनि हिन्दूहरूका धार्मिक स्थललाई त्यहाँ केही पनि गरिएको छैन। तर क्रिस्चियनहरूका धार्मिक स्थल जुन चाहिँ टहराबाट बनिएका चर्चहरू, सिमेन्टबाट बनिएका चर्चहरू छन्, ती चर्चहरूलाई चाहिँ बालन सरकारले चाहिँ तहस नहस गरेको छ र तहस नहस गरिसकेपछि नेपाल इसाई जगतका अग्रजहरू पनि दुई खेमामा बाँडिएका छन्। र मैले भन्न खोजेको के हो भन्दाखेरि यो कुरा चाहिँ विभेदको कुरा हो र क्रिस्चियन जगतमा रहेका अग्रजहरूले यसलाई चाहिँ विभेदीकरणको दृष्टिकोणबाट यसलाई बुझ्नु पर्दछ र जान्नु पर्दछ। खासै भन्ने हो भने इसाई जगतमा रहेका इसाईहरूका विरुद्धमा विभेद अभ्यास भएको छ। बुद्धिस्टहरूको विरुद्धमा चाहिँ विभेद अभ्यास भएको छ र यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। त्यहाँ मन्दिरलाई पनि भत्काउनु पर्छ, त्यहाँ भएका चर्चलाई पनि भत्काउनु पर्छ, गुम्बालाई पनि भत्काउनु पर्छ, मस्जिदलाई पनि भत्काउनु पर्छ। गुम्बा, चर्च र अरू धर्मावलम्बीहरूको धार्मिक स्थलहरूलाई चाहिँ तहस नहस गर्ने, तर त्यहाँ रहेका हिन्दू धर्मका मन्दिरहरूलाई चाहिँ तहस नहस नगर्नुको एउटा म त स्पष्टीकरण तपाईँलाई म दिन चाहन्छु। यहाँ हामीहरूको विरुद्धमा चाहिँ विभेदीकरण, विभेद अभ्यास गरिएको छ। यहाँ तपाईँ र मेरो विरुद्धमा हामी हिन्दूहरू शक्तिशाली छौँ भनेर अहिले विभिन्न अरू व्यक्तित्वहरूलाई चाहिँ यहाँ चाहिँ अवहेलित गर्ने क्रियाकलाप भइरहेको छ, अन्डर एस्टिमेट गर्ने क्रियाकलाप भइरहेको छ र यस्तै क्रियाकलापले गर्दाखेरि नै समाजमा कालान्तरमा व्यक्तिहरूमा त्यो तितोपनामा, त्यो तिक्ततामा, उनीहरूकामा त्यो भावना चाहिँ बिस्तारै त्यो आतङ्ककारी भावनामा परिवर्तन पनि हुन सक्छ। त्यसैले हामीले कुनै पनि वर्ग, कुनै पनि धर्मावलम्बीहरूलाई, कुनै पनि मानिसहरूलाई, कुनै पनि बालबालिकाहरूलाई, कुनै पनि स्त्री र पुरुषहरूलाई हामीले अवहेलना गर्नुहुन्न, हामीले विभेदको अभ्यास गर्नुहुन्न हामीले भनेर हामीले सिक्दा सिक्दै पनि त्यहाँ चाहिँ समानता हामीले देखेनौँ। र यो असमानता जुन अहिले यो विभेद त्यहाँ अभ्यास भइरहेको छ, अहिले हामीले हेरिरहेका छौँ कि नेपाल सरकारले आफूलाई एउटा हिन्दू सरकार भनेर मान्दै आएको छ। नेपाल सरकारले आफूलाई एउटा हिन्दू सरकार हौँ हामी भनेर मान्दै आएको छ। तपाईँ सरकार हिन्दू बुद्धिस्ट भन्ने हुँदैन, क्रिस्चियन मुस्लिम भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा सरकारमा पुगिसकेपछि कसरी चाहिँ इक्वल तरिकाले चाहिँ मान्छेमा चाहिँ न्याय निसाफ त्यहाँ चाहिँ तपाईँहरूले कायम गर्नुपर्ने हो, त्यसमा चाहिँ तपाईँहरूले ध्यान पुर्याउनु पर्नेमा त्यसको ठ्याक्कै विपरीत त्यहाँ चाहिँ एकदमै विभेद अभ्यास भइरहेको छ। यस्तो खालको विभेद अन्त हुनुपर्छ नेपालमा। र यदि तपाईँ अहिले विभिन्न यो सुकुम्बासीको पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ, त्यहाँ सुकुम्बासीमा पनि विभिन्न इसाईहरू पनि छन्, त्यहाँ हिन्दूहरू पनि छन्, मुस्लिमहरू पनि होलान्, कोही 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 बुद्धिस्टहरू पनि छन्। र केही इसाईहरूको गुनासो के थियो भन्दाखेरि चाहिँ किन त्यस्ता गैर कानुनी ठाउँमा चाहिँ तिमीहरूले चाहिँ चर्च निर्माण गरेको? मेरो प्रश्न तपाईँहरूलाई यो छ कि त्यस्ता गैर कानुनी बस्तीहरूमा गएर तपाईँहरूले चाहिँ पहिला पहिला किन गएर सुसमाचार सुनाएको, किन गएर तपाईँहरूले प्रचार प्रसार गरेको? यदि तपाईँलाई त्यो गैर कानुनी ठाउँ हो भन्ने कुरा तपाईँलाई थाहा भइदिया भए त्यहाँ गएर तपाईँहरूले किन प्रचार प्रसार गर्नुभयो? तपाईँका ती रेकर्डहरू छन् कतिजना व्यक्तित्वहरूसँग, तपाईँ गएर त्यहाँ चाहिँ प्रचार गर्ने, प्रसार गर्ने, अनि तपाईँहरू स्वयंले त्यहाँका व्यक्तित्वहरूलाई चाहिँ चर्च निर्माण गर्न तपाईँहरूले चाहिँ उनीहरूलाई उत्साह दिने। अहिले आएर चाहिँ चर्च भत्काइसकेपछि, चर्च तहसनहस गरिएपछि चाहिँ अहिले तपाईँहरू उल्टै अहिले यस्ता समूहलाई तपाईँहरूले दोषारोपण गर्दै हुनुहुन्छ, जुन चाहिँ अहिले तपाईँहरूले उहाँलाई प्रेम देखाउने बेलामा, तपाईँहरूले उहाँलाई उत्साह दिने बेलामा उल्टो उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ आफ्नो आवाजहरू उठाइरहेको हामीले पाएका छौँ। र नेपाल सरकारले गरेको विभेदलाई तपाईँहरूको मानसिकताले नबुझेको देखेर हामी छक्क पनि परेका छौँ। हिजो भर्खर पनि एकजना क्रिस्चियन दाजु हुनुहुन्थ्यो एउटा सुकुम्बासीमा, उहाँको घर ढलेको रहेछ र उहाँको घर र उहाँलाई हामी भेट्न गयौँ र मैले एकजना सरलाई भन्दै थिएँ उहाँ पीडित हुनुहुन्छ, उहाँको फोटो खिच्नुहोस् भन्दाखेरि उहाँले उहाँको फोटो खिच्नु भएन। यस्तो प्रकारको अहिले चाहिँ आफ्नै दाजुभाइहरू, आफ्नै विश्वासी जन भनाउँदा व्यक्तिहरूले अहिले आफ्नै दाजुभाइहरूको विरोध गर्दै आइरहेका छन्। र यी अहिले घुमन्ते फिरन्ते है यस्ता खालका व्यक्तिहरू अहिले चाहिँ जो हाम्रो राउटे समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यी सुकुम्बासीमा रहेका मानिसहरूभन्दा उच्च जीवन जिइरहेको जस्तो मलाई लाग्छ। अहिले सुकुम्बासीमा जो व्यक्तिहरू हुकुमबासी भनेर बसिरहेका थिए तीहरू चाहिँ हिन्दूहरू थिए, विशेष गरी चाहिँ ठुला ठुला महल बनाएर बस्नेहरू चाहिँ विशेष गरी हिन्दूहरू नै थिए। हिन्दूहरूका ठुला ठुला व्यक्तित्वहरू थिए र ती व्यक्तिहरूले त्यहाँ चाहिँ कन्ट्रोल गर्थे। माफिया थियो, डन थियो, त्यहाँ माफियापन चाहिँ त्यहाँ लागू भएको थियो र त्यहाँ चाहिँ जबरजस्त आफ्नो धर्म, आफ्नो नियम, आफ्नो कानुन चाहिँ केही हिन्दू समूहका अग्रजहरूले, डनहरूले त्यहाँ चाहिँ गर्दै आएको, पार्टीका नेताहरूले त्यहाँ गर्दै आएको कुराहरू पनि हामीले सुनिसकेका छौँ। र अहिले बालेन शाहले चाहिँ ती अनुहारहरूलाई पहिचान गरेर चाहिँ अब ती अनुहारहरूलाई बाहिर ल्याउने बेला भएको छ। अस्ति एकजना दलित दाजुलाई चाहिँ उहाँहरूले अरेस्ट गरेर चाहिँ केरकार गरेको, जेलमा लगेको कुरा हामीले त सुन्यौँ, तर ती दलित दाजुभाइ बाहेकका अरू बाहुन छेत्री पनि त्यहाँ चाहिँ डन बनेर बसेका थिए, होइन र? त्यहाँ ठुला ठुला महल त ती पक्रिएका ती दलित भन्दा पनि अरू लामा, तामाङ जनजाति, त्यसपछि बाहुन छेत्रीका घरहरू पनि त त्यहाँ छन् नि, जसले चाहिँ त्यहाँ चाहिँ धेरै घरहरू बनाएर, महल जत्रा घरहरू बनाएर उहाँहरूले चाहिँ त्यहाँ चाहिँ रेन्टमा दिएका थिए। उहाँहरू किन पक्राउ परेका छैनन्? उहाँहरूलाई तपाईँहरूले किन चाहिँ समाजमा ल्याउन सक्नु भएको छैन? अहिले इभन जातको नाउँमा अहिले विभेद भएको छ, म भन्छु। यो केरकार गर्ने अवस्थामा पनि विभेद भएको छ। एउटा दलित व्यक्तिलाई चाहिँ अहिले पक्राउ गरेर चाहिँ केरकार गरिएको छ, उहाँको नाउँलाई चाहिँ सार्वजनिक गरेको छ भने जो व्यक्तिहरू विभिन्न पार्टीमा लागेका छन् अनि त्यहाँपछि उहाँलाई ठुला ठुला घरहरू बनाएका छन्, जसले आफूलाई हिन्दू धर्मअनुसार ठुलो जातको भनिरहेका छन्, जसले आफूलाई जनजाति भनिरहेका छन्, त्यस्ता व्यक्तित्वहरू चाहिँ नेपाल सरकारले पक्रेर जेलमा हालेको छैन अनि तिनीहरूको नाउँ सार्वजनिक गरेको छैन। तर एउटा दलित एकजना परियार भनेर चिनिने, हिन्दू धर्मअनुसार त्यसरी चिनिने एकजना दाजुलाई चाहिँ अहिले सार्वजनिक रूपमा चाहिँ उहाँहरूले चाहिँ हामीहरूको बिच चाहिँ के गर्नु भएको छ भन्दाखेरि देखाइदिएको छ कि उहाँ चाहिँ मुख्य अपराधी हुनुहुन्छ भन्ने तरिकाको यो एक प्रकारको चाहिँ दृष्टिकोण अहिले समाजमा अहिले निर्माण भएको छ। जबकि उहाँहरूभन्दा पनि डरलाग्दा डरलाग्दा ती चाहिँ माथिल्लो जात भन्छौँ नि, जसलाई चाहिँ अब म पनि एउटा क्षेत्री हो, तर मैले भन्न खोजेको चाहिँ अहिले क्षेत्री र बाहुनका नेवारहरूका त्यत्रा ठुला ठुला घर, महल जत्रा घर भएका व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले किन पक्रन सक्नु भएन, जसले त्यहाँ रेन्टमा दिएर घर चलाइरहेका थिए। यस्ता विभेद, यस्तो डरलाग्दो अहिले नेपालमा फोहोरी खेल भइरहेको छ दर्शकवृन्द। अब तपाईँहरू उठ्ने बेला भएको छ। यो कहिले पनि यो नेपाल सरकार सुध्रिँदैन। विशेष गरी अब अहिले हामी अस्ति भर्खर पनि विराटनगरमा पुगेर हामी आइसक्यौँ। विराटनगर वीरगञ्ज पूर्णतया त्यो चाहिँ अब भारत भइसक्यो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, लगभग भारत है, घर घरमा तपाईँलाई थाहा छ त्यहाँ एकदमै धार्मिक रूपले अतिक्रमण भइसकेको छ। त्यसपछि त्यहाँ चाहिँ एकदमै मान्छे भारतबाट चाहिँ नेपालमा चाहिँ बसाइसराई गरिसकेका छन् र अब ती व्यक्तिहरूलाई पनि नेपाल सरकारले चाहिँ नागरिकता दिइसकेका छ र तिनीहरू अहिले नेपाल सरकार चलाउन सक्ने हैसियत उनीहरूले बोकिसकेका छन्। पहिला त नेपालमा रहेका जुन तपाईँलाई मैले भन्दै गर्दाखेरि चाहिँ बागमतीको वरिपरि रहेका सुकुम्बासीलाई तपाईँहरूले क्याप्चर गर्नुको साटो उहाँको बस्तीलाई तपाईँले चाहिँ अलिकति त्यसरी चाहिँ तहसनहस गर्नुको साटो तपाईँलाई त्योभन्दा पनि अलिक ठुलो चुनौती म दिन चाहन्छु। भारतबाट नेपालमा छिरेका, इलिगली रूपमा नेपाल छिरेर नेपालको नागरिकता प्राप्त गरेका ती भारतीयहरूलाई, ती बिहारीहरूलाई बालन सरकारले के एक्सन लिन सक्छ त? बालन सरकारले एक्सन लिन सक्छ त्यस्ता बिहारबाट छिर्दै आएर यता नेपालमा चाहिँ गैर कानुनी रूपमा चाहिँ पैसा तिरेर नेपाली नागरिकता प्राप्त गरेका भारतीयहरूलाई, इन्डियन्सहरूलाई बालन सरकारले नेपालबाट बाहिर निकाल्न सक्छन् त? सक्दैनन् नि, होइन? एक समयमा के वीरगञ्ज विराटनगरमा यस्ता खालका मानिसहरू पाइन्थे त? एक समयमा पाइन्थेन। यो त तपाईँको एन्सन्ट पिपल, एन्सन्ट नेपाल हिस्ट्रीमा तपाईँले प्रशस्त रूपमा चाहिँ इभन एक्सपर्टहरूले लेखेको लेखहरूमा तपाईँले प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ। तब यी व्यक्तिहरू कहाँबाट आइरहेका छन् नेपालमा? पहिला त त्यस्ता व्यक्तिहरूलाई तपाईँले चाहिँ नेपालबाट बाहिर निकालेर देखाउनुहोस्, अनि नेपालको रैथाने नेपालीहरूलाई तपाईँले सुकुम्बासीबाट बाहिर निकालेर मैले एकदम ठुलो काम गरेँ, मैले महान काम गरेँ भनेर धाक नलाए राम्रो। यो गरिबहरूलाई दर्शकबिन जहाँ पनि जसले पनि हेप्छ, तर एउटा शक्तिशाली मानिसहरूको अगाडि यो सरकारको पनि केही लाग्दैन। अहिले इन्डियन्सहरू चाहिँ एक रफ्तारमा नेपालमा छिर्या छिर्यै छन्, उनीहरूले चाहिँ नेपाल नागरिकता प्राप्त गरिसकेका छन्, अनि त्यसपछि ठुला ठुला बिजनेसहरू चलाएर बसेका छन्, ठुला ठुला कल कारखानाहरू उहाँले चलाएर बसेका छन्, अनि उनीहरू दिनानुदिन धनाढ्य बन्दैछन्। अनि नेपालका रैथाने पहाडिया मुलुकका मानिसहरू, त्यस्तै गरी यी तराई क्षेत्रमा रहेका थारू, त्यसपछि मधेसी जातिहरू, मैथिली जातिहरू, त्यसपछि चौधरी ग्रुप, चौधरी जातिहरू चाहिँ अहिले चाहिँ एकदमै उहाँहरू चाहिँ निम्न स्तरमा छन् भने भारतबाट नेपालमा प्रवेश गरेका गैर कानुनी रूपमा चाहिँ सर्टिफिकेट्सहरू पाएका त्यस्ता व्यक्तिहरू चाहिँ अहिले चाहिँ शक्तिशाली शक्तिशाली बन्दै आइरहेको अवस्था छ नेपालमा। यो ओपन बोर्डरको कारणले गर्दाखेरि नेपालमा धेरै समस्या भएको छ। खुल्ला यो सीमा भएको कारणले गर्दाखेरि अहिले नेपालमा ठुलो समस्या भएको छ। भोलिको दिनमा नेपाललाई ठुलो समस्या हुनसक्छ। अहिले यो धर्म परिवर्तन रोक भनेर चाहिँ एकदमै धेरै दबाब आएको पनि यो सीमातिर नै हो, यो तराई एरियातिर नै हो। त्यहाँबाट मान्छेहरू इन्डियाबाट छिर्छ, अनि त्यहाँपछि त्यहाँ रहेका पास्टरहरूलाई, त्यहाँ रहेका मुस्लिमहरूलाई, त्यहाँ रहेका बुद्धिस्टहरूलाई पिट्ने कुट्ने कामहरू भइरहेको छ। त्यो कामलाई फेरि नेपाल सरकारले सपोर्ट गरेको पनि हामीले पाइरहेका छौँ। भन्न खोजेको अब के नेपाल नेपालै छ कि अथवा नेपाल भारत भइसक्यो? खास यसको तपाईँ यो नेपाल सरकार के अब नेपाल सरकारै हो कि अथवा यो भारत सरकार हो नेपालमा रहेको सरकार, यो हामीले बुझ्नु अवश्य पनि बाँकी नै छ। मैले यहाँ तपाईँलाई चाहिँ अब रिस पोखेको होइन, तर एउटा चाहिँ तपाईँलाई विभेद नगर्नु भन्न खोजेको हो तपाईँहरूलाई। यदि तपाईँ साँच्चीकै शक्तिशाली मानिस हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै नेपाल सरकार हो भने पहिला त भारतबाट जुन नेपालमा गैर कानुनी रूपमा व्यक्तिहरू बसेसरा गरिरहेका छन् त्यसलाई तपाईँहरूले पहिला कन्ट्रोल गर्नुहोस्। जो व्यक्तिहरूलाई तपाईँहरूले नागरिकता दिनुभएको छ त्यो नागरिकता तपाईँले क्यान्सल गरेर देखाउनुहोस्। जसरी अहिले तपाईँहरूले चाहिँ अहिले सुकुम्बासी क्षेत्रमा रहेका सुकुम्बासी कार्ड बोकेकाहरूलाई तपाईँहरूले अहिले चाहिँ सुकुम्बासी होइनन्, ओरिजिनल होइनन् भनेर तपाईँहरूले चाहिँ अहिले चाहिँ बिस्तारै के गर्न खोज्नु भएको छ भने एक्सन लिन खोजिरहनु भएको छ। सुकुम्बासी क्षेत्रमा रहेका नेपाली दाजुभाइ र उहाँको परिवारहरू अनि त्यसपछि कार्ड बोकेका परिवारहरूलाई चाहिँ तपाईँहरूले एक्सन लिन सक्ने ती गरिबहरूलाई, अनि त्यसपछि भारतबाट छिर्दै आएका ती धनी मानी ती बिहारीहरू, त्यसपछि ती होइन यी विभिन्न चाहिँ झारखण्डका मानिसहरू चाहिँ नेपालमा छिर्दै आइरहेका छन्, तिनीहरूलाई चाहिँ तपाईँहरूलाई कुनै पनि रूपमा एक्सन लिइरहनु भएको छैन र लिइसक्नु भएको पनि छैन है। अब यो तपाईँलाई थाहा छ, अब यो घटना नभनिरहौँ। अब यो मोदी सरकारले 2015मा नेपाल आइसकेपछि उहाँलाई ठुलो स्वागत प्राप्त गर्नुभएको थियो काठमाडौँमा, तर जनकपुर एरियामा चाहिँ उहाँलाई चाहिँ छिछि धुरधुर गरिएको थियो। तर उहाँले इन्डाइरेक्टली रूपमा चाहिँ जनकपुरमा जब उहाँको छिछि दूर दूर भएको थियो त्यसपछि फेरि चाहिँ चुच्चे नक्सा चाहिँ नेपालको हुनुपर्छ भन्दै गर्दाखेरि मोदी सरकारले चाहिँ बोर्डर ब्लकेड गरेर तेलहरू आउन दिएको थिएन, पेट्रोलहरू आउन दिएको थिएन। यसको कारणले गर्दाखेरि नेपाललाई धेरै मार परेको थियो, मार परेको थियो नि त। त्यस समयदेखि भारतले कतिजना आफ्ना जनता नेपालमा भित्रायो होला। त्यो क्रममा अन्तर्राष्ट्रिय जगतको दबाब पनि उसले मानेको देखिँदैन। तपाईँ आफै इमेजिन गर्नुहोस्, एक समयमा तराई जस्तो क्षेत्र जहाँ चाहिँ वन जङ्गल हुने गर्थ्यो, जहाँ चाहिँ मलेरियाको सङ्क्रमण थियो, अहिले ती ठाउँहरूमा भारतबाट प्रवेश गरेका भारतीयहरू नेपाली बनेर त्यहाँ चाहिँ नेपाललाई विभाजन गर्न प्रयास गर्दैछन्। अनि उनीहरूलाई चाहिँ अर्को राज्य चाहियो भनेर उहाँहरूले चाहिँ आवाज उठाइरहेको अवस्था छ। यदि त्यहाँ हिजोको दिनमा थारू नभइदिया भए, मधेसका ओरिजिनल मधेसीहरू नभइदिया भए र त्यहाँ चाहिँ अरू जातिहरू नभइदिया भए भारतका भारतीयहरूले तराई सम्पूर्ण रूपले खाइसक्ने थियो भन्ने कुरा त हामीले देखिसकेका छौँ नि त, होइन र? त्यसै कारणले गर्दाखेरि बालन सरकार, तपाईँले ठुलो काम गरेको छु भनेर तपाईँले गर्व गर्नु पर्दैन, तपाईँले गर्व गर्नु पर्दैन। तपाईँहरू विभेदमा पनि तपाईँहरू पढ्नु भएको छ। यदि तपाईँले सक्नुहुन्छ भने अघि पनि मैले तपाईँलाई भने कि पहिला तराई एरियामा रहेका ती डुप्लिकेट मधेसीहरूलाई तपाईँले निकालेर देखाउनुहोस् हामीलाई, अनि हामी पत्याउँछ यी गरिब निमुखा खान नपाएका जो जति छन् ती सुकुम्बासी जो नेपालीहरू नै हुन्, जो चाहिँ रैथाने नेपालीहरू हुन्, जो त्यहाँ हुकुमबासी भए पनि त्यहाँ रैथाने नेपालीहरू हुन्, हुकुमबासी भए पनि रैथाने नेपालीहरू हुन्, सुकुम्बासी भए पनि रैथाने नेपालीहरू हुन्। ती व्यक्तिहरूलाई छोडिदिनुहोस्, तिनीहरूभन्दा डरलाग्दा गुन्डाहरू, तिनीहरूभन्दा डरलाग्दा माफियाहरू भारतबाट छिरेर यहाँ चाहिँ एजेन्ट बनेर अस्ति सिंहदरबार जलाउने को जेन्जी भन्ठान्नु भयो तपाईँहरूले? भारतबाट आएका ती व्यक्तित्वहरू छन् यहाँ कतिजना मानिसहरू तराई क्षेत्रबाट चाहिँ छिरेर चाहिँ यहाँ सिंहदरबार जलाउने अनुहारहरू त देख्यौँ नि त हामीले। कसलाई चाहिँ त पहाडी जस्तो देख्थ्यो, कसलाई चाहिँ त म नेपाली जस्तो देख्थ्यो त? नेपाली जस्तो देख्ने त निकै कम थिए त्यो भिडमा। कहाँबाट आए ती खान नपाएका ती होइन, ती जातिहरू कहाँबाट आए? त्यो रक्सीले मातेका मानिसहरू कहाँबाट आए? कसले त्यस्तो सिस्टमेटिक तरिकाले चाहिँ त्यो भवनहरू जलाइरहेका थिए भनेर तपाईँले आफूलाई केरकार गर्नुहोस् र जान्नुहोस्। भारतले जहिले पनि यस्तो तहसनहस भएको अवस्थामा चाहिँ त्यहाँका जनताहरू चाहिँ गैर कानुनी रूपमा छिरेर चाहिँ नेपालमा अझै त्यो बलिरहेको आगोमा तेल थपेर चाहिँ अझै आगो त्यहाँ चाहिँ दन्काउने कामहरू गरेको विगतका दिनहरूमा पनि त्यस्तै घटनाहरू घटिरहेको छ भने यस पटकको जेन्जी मुभमेन्टमा पनि एक्ज्याक्टली भएको त्यही हो। त्यहाँ केवल नेपालीहरूले मात्र त्यहाँ हुलदुङ्गा गरेका होइनन्, तर भारतबाट छिरेका केही त्यस्ता डरलाग्दा तत्त्वहरूले पनि त्यहाँ आफ्ना डरलाग्दा क्रियाकलापहरू देखाएका छन्। त्यस कारणले त तपाईँहरूले उनीहरूको अनुहार पत्ता लगाउन सक्नु भएन र सम्पूर्ण दोष तपाईँले कसलाई थोपरिदिनु भएको छ भने टिओबीलाई थपिदिनु भएको छ तपाईँहरूले, जेन्जीलाई थपिदिनु भएको छ तपाईँहरूले। जेन्जी र टिओबीले त्यो गरेको हो जस्तो लाग्छ तपाईँलाई? दोस्रो दिनको जुन क्रियाकलाप भयो नि, सिंहदरबार जलाउने, कान्तिपुर मिडिया जलाउने, त्यसपछि मिडिया हाउसेसहरू जलाउने, त्यसपछि सरकारी निकायहरू जलाउने, पुलिस प्रशासनका कार्यालयहरू जलाउने, यो जेन्जीले त्यस्तो क्रियाकलाप गर्छ? गर्दैन। यो त तपाईँहरूकै नेपालमा रहेका विभिन्न पार्टीहरूका कार्यकर्ताहरू र साथसाथै भारतबाट प्रवेश गरेका, गैरकानुनी रूपमा भारतबाट प्रवेश गरेका ती भारतीयहरूले यस्ता क्रियाकलापहरू गरेका हुन्। त्यति बेला सक्नुहुन्छ भने टिओबीको साटो र जेन्जीहरूको साटो गएर ती पार्टीका मान्छेहरू र साथसाथै भारतबाट प्रवेश गरेर चाहिँ आगो लाउने मानिसहरूलाई तपाईँले पक्रेर देखाउनुहोस्, अनि तपाईँले ठुलो काम गरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले सायद तपाईँले सुकुम्बासी बस्ती हटाउने यो ठुलो कामहरूमध्येको एउटा सानो काम हो, किनभने गरिब निमुखालाई त तपाईँहरूले चाहिँ एकदमै होइन समातेर त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ चुल्ठोमा समातेर चाहिँ त्यसको फुलको थुङ्गा तपाईँहरूले सजिलैसँग चाहिँ उखेलेर चाहिँ भाँचेर चाहिँ तपाईँहरूले त्यसलाई फाल्न सक्नुहुन्छ। तर एउटा शक्तिशाली जसले ठुलो जडा गाडेर बसेको छ तराई क्षेत्रमा, अब त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ जसले चाहिँ बिस्तारै बिस्तारै नेपाल खाँदै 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 आइरहेको छ।